सबै भाइ बहिनीहरू आराम छौ र एकदम बवाल झकास भन्छ नि, त्यस्तो बेस्ट बोल्ड र एकदम एक्टिभ क्रिएटिभ युथहरूसँग यसरी जोडिन पाउँदा म आफैले आफैलाई पनि एकदमै भाग्यमानी ठानिराखेको छु। र सम्पूर्ण भाइ बहिनीहरू, सेसन सजाएको जस्तै आज पनि हामी एउटा सानो मोटिभेसनल कोट मार्फत स्टार्ट गर्छौँ। तपाईँ पेसिमिस्ट कि तपाईँ अप्टिमिस्ट? तपाईँ आशावादी कि तपाईँ निराशावादी? आजको दिनमा आशावादी त हो, तर निराशाको झल्को पनि एकदमै धेरै आउने गरेको पाइन्छ। त्यही भएको हुनाले तपाईँ आशावादी बन्ने कि निराशावादी बन्ने, विन्स्टन चर्चिलले एउटा भनाइ भन्नुभएको छ, pessimist sees difficulty in every opportunity, whereas optimist sees opportunity in every difficulty. भनेपछि पेसिमिस्टले हरेक डिफिकल्टीलाई, हरेक अपर्च्युनिटीमा डिफिकल्टी देख्छ, तर अप्टिमिस्टले हरेक डिफिकल्टीमा अपर्च्युनिटी देखिराखेको हुन्छ। त्यही भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरू अप्टिमिस्ट बन्ने कोसिस गर्नुहोस्, तर फेरि एक्स्ट्रा अप्टिमिस्ट भयो भने चाहिँ त्यसले गलत अर्थ लाग्छ। त्यही भएको हुनाले आशावादी चाहिँ हुनुपर्छ। ओके ल, हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टकै यात्रामा छौँ र नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट अन्तर्गत आज हामी च्याप्टर 9मा पढ्न गइरहेका छौँ। च्याप्टर 9 आइक्यानको फन्ड, आइक्यान कसरी सर्भाइभ हुन्छ, आइक्यान कसरी चल्छ, यसका बारेमा हामी यहाँनिर पढ्छौँ। जस्तो फन्ड भनेपछि स्रोत, आम्दानी, अथवा आइक्यानले कुनै पनि उसको रेभेन्यू छ त्यो कहाँ कहाँबाट प्राप्त गर्छ अनि त्यसले खर्च कसरी गर्छ। खर्च हुने बित्तिकै, आम्दानी हुने बित्तिकै अकाउन्टिङ, त्यस पछाडि अकाउन्ट्स बन्ने बित्तिकै अडिटरले त्यसमा हेरेर आफ्नो ओपिनियन दिने होला, भनेपछि अडिटिङका पाटोहरू पनि जोडिन्छ। भनेपछि आइक्यानको फन्डको बारेमा हामी यहाँनिर चर्चा गरौँ। सबैभन्दा पहिला सबसेक्सन 1मा हेर त, आइक्यानको सेपरेट फन्ड हुन्छ नो डाउट, तर त्यो फन्डमा रकम कहाँ कहाँबाट प्राप्त गरिएको हुन्छ त भन्दा एउटा त नेपाल सरकारले दिने डोनेसन, यसमा कुनै डाउट भएन। अर्को विदेशी संस्था, विदेशी निकायहरू, विदेशी सरकारले दिने डोनेसन, च्यारिटी। तर त्यो डोनेसन अथवा च्यारिटी त्यसरी प्राप्त गर्दै गर्दा नेपाल सरकारको अनुमति चाहिन्छ। भनेको नेपाल सरकार भनेको हाम्रो नेपालको संविधानले काउन्सिल अफ मिनिस्टर्सलाई जनाउँछ, that is मन्त्री परिषदलाई जनाउँछ नेपाल सरकार भन्नाले। अनि मेम्बरहरूबाट रजिस्टर गरिसकेपछि मेम्बरको रजिस्ट्रेसन फी, अनि आइक्यानको मुभेबल इमुभेबल प्रपर्टीबाट प्राप्त हुने रकम, त्यसै गरी अन्य सोर्सेस। सर, हामी विद्यार्थीले पनि आइक्यानमा रजिस्ट्रेसन हुँदै गर्दा केही सर्टेन फीहरू तिर्छौँ भने त्यो आइक्यानको रेभेन्यू, आइक्यानको सोर्स अफ फन्ड हो कि होइन? ओभियसली आइक्यानको सोर्स अफ फन्ड हो, त्यो अन्य सोर्सले त्यसलाई कभरेज गर्यो। भनेपछि आइक्यानको एउटा सेपरेट फन्ड हुने रहेछ। सेपरेट फन्डमा विभिन्न सोर्सहरूबाट आम्दानी प्राप्त हुने रहेछ। पहिलो स्रोत भनेको नेपाल सरकारले दिने डोनेसन, दोस्रो स्रोत फरेन इन्स्टिट्युसन्स अर्गनाइजेसनबाट प्राप्त हुने सोर्स, त्यसमा नेपाल सरकारको अप्रुभल चाहियो। त्यस पछाडि मेम्बरहरूबाट रजिस्ट्रेसन रिन्युअल, त्यसबाट प्राप्त गरेको आम्दानी, अर्को आइक्यानको आफ्नो मुभेबल इमुभेबल प्रपर्टी युज गरेर प्राप्त गरेको आम्दानी र अन्य सोर्सहरूबाट। र त्यस्तो रकमलाई कहाँ डिपोजिट गर्ने हेर त, कुनै पनि कमर्सियल ब्याङ्क भनेको मतलब ए क्लासको लाइसेन्स इन्स्टिट्युसन्स, ए क्लासमा मात्रै यसको फन्ड डिपोजिट गर्नु पर्यो। त्योभन्दा बाहेक अन्त आइक्यानको रकम जम्मा गर्न सकिन्न। र आइक्यानको फन्डबाट जे जति कुराहरू खर्च गरिन्छ, आइक्यानले जे जति खर्च गर्छ ती सबै कुराहरू यही फन्डमा चार्जेबल हुने रहेछ। र त्यो फन्ड हेर है त, any amount receivable by the institute for any specific purpose shall be spent for that purpose only. भनेपछि स्पेसिफिक नेचरको फन्ड प्राप्त गरेको छ भने त्यही स्पेसिफिक नेचरकै कामको लागि खर्च गर्नु पर्यो। फर इक्जाम्पल, बिल्डिङ कन्स्ट्रक्सन गर्न जग्गा किन्नको लागि भनेर डोनेसन प्राप्त गरियो भने त्यही पर्पोजको लागि नै खर्च गर्नु पर्यो, जग्गाभन्दा बाहेक अरू पर्पोजको लागि खर्च गर्न पाइएन। र fund on control and supervision of the council, what does it mean? Executive डाइरेक्टरले expenses गर्ने हो, उसको अन्डरमा हुने हो, तर त्यो सुपरभिजन त्यसलाई कन्ट्रोल मोनिटर गर्छ चाहिँ काउन्सिलले।
र ब्याङ्क एकाउन्ट सञ्चालन सम्बन्धी अन्य सम्पूर्ण कुराहरू आइक्यानको काउन्सिलले तोके बमोजिम हुन्छ भन्ने कुरा गरियो। र यहाँनिर फन्ड भन्ने बित्तिकै सोर्सको कुरा जान्नु पर्यो, त्यस पछाडि त्यसको डिपोजिटको कुरा जान्नु पर्यो, त्यस पछाडि त्यसको एक्सपेन्सेसको कुरा जान्नु पर्यो। यति तिनवटा कुरा जानिसकेपछि यो फन्ड रिलेटेड कुराहरूमा भाइ बहिनीहरू कन्फ्युजन हुँदैनौ। पहिलो कुरा सेपरेट फन्ड कहाँ डिपोजिट हुने रे? कमर्सियल ब्याङ्क भनेको मतलब ए क्लास लाइसेन्स इन्स्टिट्युसन जसलाई नेपाल राष्ट्र ब्याङ्कले अनुमति दिएको छ र जे जति खर्च हुन्छ त्यो सबै खर्च त्यो फन्डमा चार्जेबल हुने रहेछ र त्यो फन्ड काउन्सिलको सुपरभिजनमा, काउन्सिलको गाइडेन्स कन्ट्रोलमा एक्जिक्युटिभ डाइरेक्टरले खर्च गर्ने र त्यो सम्बन्धी बाँकी प्रोभिजन अन्य प्रिस्क्राइब गरे बमोजिम हुने रहेछ। त्यसको अधिकार काउन्सिललाई दिइयो। दफा 36ले यी कुराहरू गर्यो। सर अब आइक्यानको फन्ड त छ, ओके, आइक्यानले खर्च पनि गर्यो, के आइक्यानको बुक्स अफ अकाउन्ट बन्नु पर्दैन? अथवा आइक्यानको बुक्स अफ अकाउन्ट बनिसकेपछि final account, balance sheet, profitability जे स्टेटमेन्टहरू तयार हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट, त्यसको अडिट हुनु पर्दैन पक्का? भने सबैभन्दा पहिला बुक्स अफ अकाउन्टको त्यो स्पेसिमेन, त्यो ढाँचा कसले तोके बमोजिम हुनेछ त भन्दा as prescribe by the council. Books of अकाउन्टको format काउन्सिलले तोके बमोजिम हुनेछ र त्यो बुक्स अफ अकाउन्टलाई एज पर निड नेपाल सरकारले यदि उसले चाह्यो भने इन्सपेक्सन गर्न सक्छ। नेपाल सरकारले चाह्यो भने आइक्यानको books of account at any time inspect गर्न सक्ने रहेछ। र आइक्यानको बुक्स अफ अकाउन्टको अडिट गर्ने कसले त? पक्कै पनि हामीले योभन्दा अघिल्लो सिरिजहरूमा पनि बताइसकेका छौँ कि अडिट गर्नको लागि सिओपी चाहिन्छ। COP holder member of the ICAN भनेर हामीले पढ्यौँ। भनेपछि पक्कै पनि यहाँनिर बुक्स अफ अकाउन्ट अडिट गर्ने त आइक्यानकै मेम्बरले हो र जसले professional certificate, certificate of practice लिएको छन् ती व्यक्तिले आइक्यानको बुक अडिट गर्ने रहेछ। तर त्यसरी अडिट गर्दै गर्दा त्यो अडिटर भने काउन्सिलले एपोइन्टमेन्ट गर्ने रहेछ। हेर्नु त, मतलब आइक्यानको बुक्स अफ अकाउन्ट हुने भयो, बुक्स अफ अकाउन्टको स्पेसिमेन काउन्सिलले तोक्ने अधिकार ऐनले दियो र त्यसको अडिट गर्नको लागि अडिटर एपोइन्टमेन्ट गर्नुपर्छ, त्यो अधिकार पनि ऐनले काउन्सिललाई दियो। तर अडिटर एपोइन्टमेन्ट गर्दै गर्दा कसलाई एपोइन्टमेन्ट गर्ने भन्दा जोसँग सिओपी छ, सर्टिफिकेट अफ प्र्याक्टिस भएको आइक्यानको मेम्बरलाई अडिटर एपोइन्टमेन्ट गर्नु पर्यो र नेपाल सरकारले चाहे अनुसार उसले जुनसुकै बखतमा पनि आइक्यानको बुक्स अफ अकाउन्ट इन्सपेक्सन गर्न सक्ने रहेछ। दफा 37। भनेपछि आइक्यानको फन्डको बारेमा यति नै, यसमा धेरै डाउट हुनुपर्ने कुरा छैन। तर अब मेरो सम्पूर्ण भाइबहिनीहरूलाई एउटा क्वेसन्स आइक्यानको फन्ड र आइक्यानको अडिटसँग सम्बन्धित। सपोज मानौँ है त, म as a COP holder member of the ICAN, के मैले सर्टिफिकेट अफ प्र्याक्टिस लिएर आइक्यानको अडिट गर्न सक्छु कि सक्दिनँ? म आफैले चाहँदैमा हुन्छ कि हुँदैन? कि त्यसको लागि आइक्यानको काउन्सिलले मलाई एपोइन्टमेन्ट लेटर दिनुपर्छ होला, के होला? त्यो कुरा चाहिँ तपाईँहरूले सोचेर बस्नुहोस्। र अर्को सवाल, सपोज मानौँ न एक्जिक्युटिभ डाइरेक्टरले चाहिँ अडिटर एपोइन्टमेन्ट गर्ने डिसिजन गर्नुभयो, के त्यो डिसिजन भ्यालिड छ? त्यो डिसिजन आफ्नो भ्यालिड छैन। के as a professional accountant executive डाइरेक्टरले मलाई जुन एपोइन्टमेन्ट गर्नुभयो अडिटरको रूपमा, मैले त्यो एक्सेप्टेन्स गर्न हुन्छ कि हुँदैन? हेर्नुहोस् है मेरो एङ्गलबाट के, ओके, एक्जिक्युटिभ डाइरेक्टरले गर्नुभयो त्यो डिसिजन, त्यो गल्ती भयो फर इक्जाम्पलको लागि, तर as a professional member of the ICAN मैले त्यसरी फन्ड, त्यसरी अडिटरको एपोइन्टमेन्ट एक्सेप्टेन्स गर्न हुने कि नहुने, त्यो पनि मेरो एङ्गलबाट होला, मैले केही डिसिप्लिनहरू फलो गर्नुपर्छ होला। ओके, तपाईँहरूलाई यो सानो क्वेसन्स छोड्दै म फेरि सेसन्सलाई क्यारी अन गर्न चाहन्छु। र अबको लागि च्याप्टर 10 मा जाउँ। च्याप्टर 10 मा इम्प्लोइको कुरा गरिएको छ। ल हेर्नुहोस् त, आइक्यानमा इम्प्लोइहरूको पनि एउटा अर्गानोग्राम संस्थामा, कम्पनीमा, के अरे कुनै पनि रेगुलेटरी बडीमा कर्मचारी त चाहिन्छ नै, तर त्यो कर्मचारीको हेड, कर्मचारीको लिडरसिप गर्ने व्यक्तिको पनि एउटा परिकल्पना हरेक ऐनमा गरिएको हुन्छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको सबैभन्दा supreme decision making authority council, त्यसको प्रमुख प्रेसिडेन्ट, त्यसको उपप्रमुख भाइस प्रेसिडेन्ट, तर उहाँहरू कर्मचारी होइन है। त्यही भएको हुनाले कर्मचारीको लिडर, कर्मचारीको प्रमुखको रूपमा काम गर्ने गरी ऐनले कार्यकारी निर्देशकको परिकल्पना गरेको छ, that is executive director. त्यसको लागि हामी दफा 38 मा जान चाहन्छौँ। कसले होला एपोइन्टमेन्ट गर्ने? कर्मचारी। कम्पनीमा बोर्ड अफ डाइरेक्टरले सिइओ एपोइन्टमेन्ट गर्छन् हो। त्यसै गरी यहाँनेरि पनि कसले एपोइन्टमेन्ट गर्नु पर्यो? पक्कै पनि सुप्रिम अथोरिटी काउन्सिलले। काउन्सिलले अकाउन्टिङ फिल्डमा एक्सपर्टाइज भएको व्यक्तिलाई आइक्यानको day to day administrative activity त्यसको लिडरसिप गर्नको लागि एपोइन्टमेन्ट गर्ने रहेछ। कसले एपोइन्टमेन्ट गर्ने भाइ बहिनी? काउन्सिलले। किन? आइक्यानको डे टु डे एडमिनिस्ट्रेटिभ प्रशासनिक कार्यहरू सञ्चालन गर्न उनको नेतृत्वमा एक्जिक्युटिभ डाइरेक्टरको परिकल्पना गरियो र उनको टेन्युर 4 इयर्स र पोस्ट सकिएपछि 4 वर्ष पछाडि फेरि काउन्सिलले चाह्यो भने एउटै व्यक्तिलाई रिएपोइन्टमेन्ट गर्न पनि सकिन्छ। रिएपोइन्टमेन्टमा यति नै रेस्ट्रिक्सन्स भन्ने कुरा ऐनले बोलेको छैन, मतलब जतिसुकै चोटि पनि काउन्सिलले चाह्यो भने रिएपोइन्टमेन्ट हुन सक्ने प्रावधान रहेको छ। र अब आइक्यानको एक्जिक्युटिभ डाइरेक्टर एक महिना बिदामा बस्नुभयो, बिरामी पर्नुभयो, विदेश भ्रमणमा हुनुहुन्छ, के आइक्यान नेतृत्वविहीन हुने, कर्मचारी प्रशासन नेतृत्वविहीन हुने हो र? त्यो परिकल्पना गर्नु हुँदैन, गरिएको पनि छैन। हेर है त, Council may designate any officer employee of the institute to perform the functions of executive director during the absence of the latter. मतलब एक्जिक्युटिभ डाइरेक्टरको एब्सेन्टिजममा उनले गर्ने काम गर्नको लागि काउन्सिलले अर्को व्यक्तिलाई कायम मुकायम अथवा एक्टिङको जिम्मेवारी दिन रहेछ। तर कुन बेला भन्दा यदि उनी काममा एब्सेन्टिजम भएको अवस्थामा मात्रै त्यो परिकल्पना, एक्टिङको परिकल्पना गरे। This is all about provisions of the appointment of executive director. कसले एपोइन्टमेन्ट गर्ने? काउन्सिलले। किन एपोइन्टमेन्ट गर्ने? आइक्यानको डे टु डे एक्टिभिटिजलाई स्मुथ तरिकाले सञ्चालन गर्नको लागि। कसलाई? अकाउन्टिङ सेक्टरमा स्पेसलाइज नलेज भएको व्यक्तिलाई। कति वर्षको लागि? 4 वर्ष। रिएपोइन्टमेन्ट पोसिबल छ कि छैन? छ। कति टर्म? एट एनी टर्म। कसले चाह्यो भने? काउन्सिलले चाह्यो भने। अनि फेरि त्यो एक्जिक्युटिभ डाइरेक्टर एब्सेन्ट भएको बेलामा के गर्ने भन्दा उनको काम गर्ने गरी काउन्सिलले अर्को व्यक्तिलाई चाहिँ कायम मुकायम अथवा एक्टिङको जिम्मेवारी दिने रहेछ। त्यसो भने सर अब एक्जिक्युटिभ डाइरेक्टर त एपोइन्टमेन्ट भयो भनेपछि उनले के कस्तो काम कारबाहीहरू गर्ने त आइक्यानको एक्जिक्युटिभ डाइरेक्टरले भन्दा पहिलो सवाल, फन्डामेन्टल सवाल हेर त, काउन्सिलप्रति रेस्पोन्सिबल। सर यो त नौलो कुरो हो र? होइन, जसले एपोइन्टमेन्ट गर्यो उही प्रति नै अकाउन्टेबल हुनु पर्छ र संस्थाको चिफ एक्जिक्युटिभको रूपमा काम गर्नको लागि एक्जिक्युटिभ डाइरेक्टरको परिकल्पना गरियो र आइक्यानको day to day administrative business सञ्चालन गर्ने। त्यसै गरी अर्को एनुअल बजेट भनेको मतलब आइक्यानले वर्षमा कति आम्दानी गर्छ, कति खर्च गर्छ, त्यसको एस्टिमेटेड रिपोर्ट बनाउने र काउन्सिलमा लैजाने एप्रुभलको लागि। अनि आइक्यानको बुक्स अफ एकाउन्ट बनाउने, बनाउन लगाउने र आइक्यानमा रहेका जे जति मेम्बरहरू छन् अथवा मेम्बर जसले सिओपी होल्ड गरेका छन् तिनीहरूको रेकर्ड अप टु डेट गर्ने, गराउने। To take custody of update or cause to be updated the register of members and member holdings CO। र सेक्रेटरी अथवा एक्जिक्युटिभ डाइरेक्टरले चाहिँ काउन्सिलको सुपरभिजन र कन्ट्रोलमा काम गर्नुपर्ने अवस्था रहेछ। भनेपछि दफा 39ले सिम्पली बतायो आइक्यानको काउन्सिलले एपोइन्टमेन्ट गरेको एक्जिक्युटिभ डाइरेक्टरले गर्ने काम। एउटा त एडमिनिस्ट्रेटिभ फङ्सन्स लिडिङ गर्न, नो डाउट, अर्को चिफ एक्जिक्युटिभको रूपमा काम गर्नको लागि, त्यसै गरी एनुअल बजेट बनाउने तर एप्रुभल गर्छ काउन्सिलले, ठिक छ। त्यसै गरी आइक्यानको बुक्स अफ एकाउन्ट बनाउने, बनाउन लगाउने, अथवा अर्को रहेको छ भन्दा आइक्यानको मेम्बर जसले सिओपी होल्ड गरेको छ उनीहरूको रेकर्ड मेन्टेन मात्रै होइन है, अपडेट पनि गर्ने र त्यो व्यक्ति अथवा एक्जिक्युटिभ डाइरेक्टरले कसको सुपरभिजनमा काम गर्ने होला, दिमाग लगाऊ, पक्कै पनि काउन्सिल जसले एपोइन्टमेन्ट गरेको छ उसको सुपरभिजन र कन्ट्रोलमा काम गर्नुपर्ने रहेछ, नो डाउट। र आइक्यानले चाह्यो भने आफ्नो काम फङ्सनिङ गर्नको लागि अन्य इम्प्लोइलाई पनि एपोइन्टमेन्ट गर्न सक्छ र ती सबै व्यक्तिहरू एक्जिक्युटिभ डाइरेक्टरको कन्ट्रोल र सुपरभिजनमा काम गर्ने रहेछन् र ती इम्प्लोइहरूले प्राप्त गर्ने सम्पूर्ण फेसिलिटी, सेवा, शर्तहरू चाहिँ आइक्यानको इम्प्लोइ रिलेटेड बाइल त्यो गाइडलाइनले तोके बमोजिम हुने छ। भनेपछि काउन्सिलले एक्जिक्युटिभ डाइरेक्टर एपोइन्टमेन्ट गर्यो, मतलब एक्जिक्युटिभ डाइरेक्टर चिफ एक्जिक्युटिभको रूपमा काम गर्ने, उनी काउन्सिलप्रति रेस्पोन्सिबल हुने, तर अरू इम्प्लोइ एक्जिक्युटिभ डाइरेक्टरप्रति रेस्पोन्सिबल हुने रहेछन्। काउन्सिलप्रति अटोमेटिक इप्सो फ्याक्टो रेस्पोन्सिबल हुँदै हो, तर प्राइमरी एक्जिक्युटिभ डाइरेक्टरप्रति अरू इम्प्लोइ अकाउन्टेबल हुनुपर्ने रहेछ। इक्जाममा यहाँबाट के सोध्न सक्छ भन्दा एक्जिक्युटिभ डाइरेक्टरको एपोइन्टमेन्टको प्रोसेस लेख, अथवा कलेक्टिभली एक्जिक्युटिभ डाइरेक्टर भनेको को हो र कस्ता कस्ता फङ्सन्स, ड्युटिज, पावर्स चाहिँ एक्जिक्युटिभ डाइरेक्टरले सम्पन्न गर्ने, त्यो कुरा चाहिँ यो पार्टमा, यो च्याप्टरमा सोध्न सक्छ भाइ बहिनीहरू। यसमा त्यति धेरै डिफिकल्ट मान्नु पर्दैन, गाह्रो प्रोभिजन छैन है। अलिकति बिट थ्योरिटिकल छ, त्यो कुरालाई एकचोटि रिक्याप गर्ने, भिजुअलाइज गर्यो भने obviously you can do it. Okay guys, ready छौ? ठिक छ ल सम्पूर्ण भाइ बहिनीहरू। अब हामी जाँदैछौँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको सबैभन्दा फन्डामेन्टल, सबैभन्दा बेन्चमार्क र ल्यान्डमार्क प्रोभिजन। त्यही भएको हुनाले सम्पूर्ण भाइ बहिनी एकदमै मन मस्तिष्क ओपन गरेर सोचेर ठन्डा दिमागले अबको कुराहरू ध्यान दिएर सुन। कोड अफ कन्डक्टको यात्रालाई अगाडि बढाउनुभन्दा पहिला भाइ बहिनीहरूलाई एउटा सानो थोरै एउटा ब्रेकको रूपमा र थोरै हँस्यौली ठट्टाको रूपमा एउटा सानो कन्टेन्ट यहाँनिर सेयर गर्ने अनुमति चाहेँ। भन्थ्यौ ऊ त्यो डाँडा पारी मेरो घर छ, भन्थ्यौ ऊ त्यो पारी डाँडा पारी मेरो घर छ, तिमीलाई पर्खी बसेको मेरो यो मन छ, तर आजभोलि देख्दिनँ खै, यसो हेर्न खोजेको मैले तिमीलाई भेटिनँ, आजभोलि देख्दिनँ कता अल्मलियौ, मेरो दिल तिम्रै नाउँमा जोड्ने रहर छ, मेरो दिल तिम्रै नाउँमा जोड्ने रहर छ, कृपया यसै नटर्पाऊ। ओके, यो सानो मुक्तकसँगै भाइ बहिनीहरूलाई थोरै रिफ्रेसमेन्ट सहित म अगाडि सेसनलाई क्यारी अन गर्छु। र अब यहाँनिर हेर है त, मिसकन्डक्ट भने के? मिसले गर्ने कन्डक्ट हो र, मिसको आचरण व्यवहार हो र? होइन होला। ओके, जस्ट मैले त्यो ठट्यौली बारेमा भनेको, त्यसलाई गलत नबुझ्ने। र अब सिए अथवा अकाउन्टिङ प्रोफेसन्स भनेको त एउटा प्रेस्टिजियस रिवार्डिङ प्रोफेसन, समाजले सम्मानित भनेको प्रोफेसन्स, र यो professions always driven by certain fundamental rules, certain fundamental discipline, र त्यहाँका मेम्बरहरू अनुशासनमा रहनुपर्छ, अनुशासित हुनुपर्छ भनेर हाम्रो ऐनले परिकल्पना गरेको अवस्था रहेछ र जसलाई भनिन्छ कोड अफ कन्डक्ट अथवा आचार संहिता। ओके, र अब कोड अफ कन्डक्ट कम्प्लाई गर्ने कसले, त्यो मान्ने कसले, जस्तो बाटोमा हिँड्दै गर्दा ट्राफिक लाइटमा हामीले हिँड्नुपर्छ, जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ, जेब्रा क्रसिङमा सकभर पैदल यात्रीलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ ड्राइभिङ गर्दै गर्दा, पक्का त्यो रुल्स भयो। तर त्यो रुल मानेन, गलत लेनबाट गाडी चलायो, ओभर स्पिड भयो, त्यो गर्नु हुँदैन थियो, गर्यो, के हुन्छ? ट्राफिक दाइले चिट लिएर बस्नुहुन्छ, चिट काटिदिनुहुन्छ, मतलब फाइन पेनाल्टी लगाउनुहुन्छ। अनि कहीँ न कहीँ डिसिप्लिनमा बस्नु पर्थ्यो, डिसिप्लिनमा बसिएन, त्यही भएर जरिवाना लाग्यो पक्का। भने जस्तै यहाँ पनि आइक्यानका मेम्बरहरूले कस्ता कस्ता डिसिप्लिन फलो गर्ने भनेर सेक्सन 34 ले बताएको छ। र यो सँगै प्यारा भाइ बहिनीहरू, तिमीहरूले चारवटा सेक्सन्सलाई एउटा प्यारलल पढाइको डाइमेन्सनमा लिएर जाने। सेक्सन 34, त्यस पछाडि सेक्सन 35, सेक्सन 14 र अर्को लास्टमा सेक्सन 41। दफा 34 ले भन्छ आइक्यानको मेम्बरले कस्तो कस्तो कोड अफ कन्डक्ट मतलब डिसिप्लिन फलो गर्ने, त्यो मेम्बरको अकाउन्टेबिलिटी हो, मेम्बरको रेस्पोन्सिबिलिटी हो। तर रेस्पोन्सिबिलिटी पुरा गरेन, डिसिप्लिन भायोलेसन गर्यो, उल्लङ्घन गर्यो भन्ने कोही कसैलाई लाग्छ भने उसले दफा 35 अन्तर्गत रहेर उसले उजुरी दिन सक्छ, कम्प्लेन फाइल गर्न सक्छ। कसको विरुद्ध? आइक्यानको मेम्बर अथवा मेम्बर जसले सिओपी होल्ड गरेको छ उसको विरुद्धमा उजुरी गर्न सक्छ र त्यो उजुरीलाई इन्भेस्टिगेट गर्ने र त्यो उजुरीलाई छानबिन गरेर इन्भेस्टिगेसन गरेर त्यो आरोपित एलिज्ड मेम्बरको विरुद्ध चाहिँ कारबाही गर्न ठिक छ कि छैन भनेर इन्भेस्टिगेसन गर्ने जिम्मा डिसिप्लिनरी कमिटीको। दफा 14 ले डिसिप्लिनरी कमिटीको बारेमा बोलेको छ। त्यसै गरी पनिसमेन्ट दिने जिम्मा चाहिँ काउन्सिलको। पहिलो फ्लोमा हामी यति तीनवटा सेक्सन्सलाई अगाडि बढाउँछौँ र दफा 41 ले अन्तिममा पनिसमेन्टको एडिसनल प्रोभिजनको बारेमा बताएको छ। दफा 14 र 41 को एप्लिकेबिलिटी कुन ठाउँमा प्रयोग हुने त्यो पनि हामी पढ्छौँ, don't worry है त। पहिला कारवाही होइन क्या, पहिला आइक्यानको मेम्बरले अथवा जसले सिओपी होल्ड गरेको छ उसले कस्ता कस्ता नियम, कस्ता कस्ता डिसिप्लिनहरू फलो गर्नुपर्छ भनेर बुझ्न एकदमै जरुरी छ। त्यसका लागि विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनमा दिइएको कन्टेन्टलाई युज गर्न सक्छौँ र यो हेरिसकेपछि स्टडी टेक्स्टमा पनि भाइ बहिनीहरूले रेफरेन्स लिने है। पहिला चाहिँ स्क्रिनमा हेर्ने, त्यस पछाडि स्टडी टेक्स्टलाई हामीले प्रिफर गर्ने। ल हेर, pay attention on students, readers are advised to read the provisions from sections 27 to 34 before making joint study of the section 14 and 35. मैले अघि नै पनि बताएँ, सुरुमा कोड अफ कन्डक्ट के हो त्यो डिसिप्लिनको बारेमा बुझ्न जरुरी रहेछ र दफा 34 ले कतिपय प्रोभिजन्सहरू मेम्बर जसले सिओपी होल्ड गरेको छ उसको लागि मात्रै भनेर एक्सप्लिसिटली व्याख्या गरेको छ र कतिपय प्रोभिजन्सहरू चाहिँ सबै मेम्बरले पालना गर्नुपर्ने भनेर आचार संहिता कोड अफ कन्डक्ट बनाइएको छ। ल है त, सबैभन्दा पहिला सबै मेम्बरलाई लागू हुने कोड अफ कन्डक्ट कस्तो रहेछ त? दफा 34 उपदफा 1 यसले के भन्यो? हरेक मेम्बर अथवा मेम्बर होल्डिङ सिओपीले नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट, यो अन्तर्गत बनेको रेगुलेसन भनेको नेपाल चार्टर्ड अकाउन्टेन्ट रेगुलेसन 2061 र त्यो कोड अफ कन्डक्ट सम्पूर्ण रूपमा पालना गर्नुपर्ने रहेछ। भनेपछि कहीँ न कहीँ यो प्रोभिजन जनरलाइज प्रोभिजन भयो कि आइक्यानको मेम्बर होल्डिङ सिओपी यो ऐन पालना गर्नुपर्छ। ओके, फन्डामेन्टल ड्युटी, यो ऐन अन्तर्गत बनेको रेगुलेसन्स पालना गर्नु पर्यो। तर अब एडिसनल प्रोभिजन्सहरू के छन् त? है त, सबसेक्सन 3 ले के भन्छ त? म एज अ आइक्यानको मेम्बर, मैले आइक्यानको मेम्बर भन्दा बाहेक कुनै पनि व्यक्तिलाई, चाहे त्यो लयर होस्, चाहे त्यो कस्ट अकाउन्टेन्ट होस्, चाहे अरू जोसुकै होस्, मैले उसँग आफूले अडिटिङ प्रोफेसन अथवा आइक्यानको मेम्बरको हैसियतमा प्राप्त गरेको प्रोफेसनल फीलाई मेम्बर भन्दा बाहेक अरू व्यक्तिलाई मैले सेयरिङ गर्न सक्दिनँ। भनेपछि no member shall make any partnership audit fee, remunerations received by him or her, or sharing in profits made by that person member with any person other than member who has not obtained membership of the institute. मतलब म एज अ आइक्यानको मेम्बर, मैले आफूले प्राप्त गरेको अडिट फी अथवा अडिट फर्मको प्रफिट, मैले आफूले प्राप्त गरेको मेम्बरको हैसियतमा प्राप्त गरेको फीहरू आइक्यानको मेम्बरसँग चाहिँ सेयरिङ गर्न सक्छु पार्टनरसिपको फर्ममा हो, तर मैले त्यसरी प्राप्त गरेको फी अरू कुनै पनि व्यक्तिसँग सेयरिङ गर्न सक्दिनँ। सपोज मानौँ म र लयर मिलेर जोइन्टली कुनै काम गरिरहेका छौँ भने मैले सिएको हैसियतमा प्राप्त गरेको फी त्यो लयर मेम्बर लयरसँग सेयरिङ गर्नु हुँदैन, त्यो मेरो अनुशासनले दिँदैन। तर मैले सेयरिङ गर्न सक्छु त्यसरी प्राप्त गरेको प्रोफेसनल फी आइक्यानको मेम्बरलाई नै मात्रै है त। त्यसै गरी अब फी सेयरिङ गर्ने कुरा त आइक्यानको मेम्बरसँग मात्रै लिमिटेड भयो, तर अब मैले कुनै नयाँ क्लाइन्ट लिएर आउनु पर्यो अथवा कुनै काम गर्नु पर्यो, त्यो लिएर आउनुहोस्, यसो कमिसन दिउँला नि त, अथवा यसो तपाईँले क्लाइन्ट मिलाइदिए बापत ब्रोकरेज चार्ज कमिसन फीहरू दिउँला नि त, मैले त्यसरी भन्न पाउँदैन अथवा आइक्यानको कुनै पनि मेम्बरले भन्न पाउँदैन। के भन्न पाउँदैन? उसले प्राप्त गर्ने कुनै पनि बिजनेस प्राप्त गर्नको लागि कसैलाई पनि कमिसन ब्रोकरेज फी दिन पाउँदैन। आइक्यानको मेम्बर होस् नन मेम्बर होस्, कसैलाई पनि यसरी कमिसन ब्रोकरेजहरू दिन मिल्दैन प्रोफेसनल फी रिसिभ प्रोफेसनल फीबाट। हेर्दा, he or she shall not give commission, brokerage, etc. from the professional fees which he or she has received or earned to any person, including a member of the ICAN. भनेपछि सबसेक्सन 3 ले के बतायो? आइक्यानको मेम्बरसँग तिमीले यसरी पार्टनरसिप फर्म गर्न सक्छौ कि तिमीले आफूले प्राप्त गरेको अडिट फी, प्रोफेसनल फीहरू मेम्बरको हैसियतमा प्राप्त गरेको फी सेयरिङ गर्न सक्ने रहेछौ, तर नन मेम्बरलाई त्यसरी फी सेयरिङ गर्न भएन। प्लस दोस्रो, कुनै पनि व्यक्तिलाई तिमीले कुनै पनि बिजनेस रिसिभ गर्दै गर्दा, क्लाइन्ट रिसिभ गर्दै गर्दा, what ever त्यसरी प्राप्त गर्दै गर्दा आफ्नो प्रोफेसनल फीबाट कमिसन दिनु, ब्रोकरेज फी दिनु हुँदैन, चाहे त्यो मेम्बरलाई होस् चाहे त्यो नन मेम्बरलाई होस्, कसैलाई पनि दिन ऐनले छुट गरेको अवस्था छैन। र अर्को मान्नुपर्ने नियम भनेको उपदफा 4 रहेछ। यहाँनिर हेर्दा, one shall not directly or indirectly influence any person by way of fear, threat, terror, enticement in order to obtain works of the accounting profession. मतलब अकाउन्टिङ प्रोफेसन्स अन्तर्गत काम गर्दै गर्दा कसैलाई पनि डर, धाक, धम्की, कोर्सन, अन्डु इन्फ्लुएन्स, फ्रड गर्नु हुँदैन। त्यसरी त प्रोफेसनलको प्रोफेसनलिजम, अकाउन्टेबिलिटी, इन्टिग्रिटी भन्ने कुरा त सबै पानीमा मिलिहाल्यो नि, होइन र? कसैलाई पनि त्यसरी डाइरेक्टली इन्डाइरेक्टली थ्रेटमा राख्ने अथवा उसलाई अन्ड्यु इन्फ्लुएन्स राख्ने, कोर्जन यस्ता कामहरू गराउनु हुँदैन। र अर्को सबसेक्सन 5 ले भन्छ आइक्यानका मेम्बरहरू, चाहे त्यो मेम्बर होस् चाहे त्यो मेम्बर होल्डिङ सिओपी होस्, उसले धेरै क्लाइन्टको काम गरे हुन्छ मेम्बर होल्डिङ सिओपीले, अथवा मेम्बर कोही इम्प्लोइमेन्टमा छ भने उसले क्लाइन्टको कन्फिडेन्सियल डाटा प्राप्त गरेको हुन्छ। अब त्यो कन्फिडेन्सियल डाटालाई सपोज मानौँ मैले त्यसरी प्राप्त गरेको कन्फिडेन्सियल डाटालाई मैले मेरो भाइलाई सेयर गरिदिएँ र भाइले टक्क त्यही कम्पनीसँग मिल्ने राइभल बिजनेस क्रिएट गर्न थाल्यो। के त्यसरी मैले गरेको काम सही छ होला? कि मैले क्लाइन्टको प्राप्त गरेको सूचना, त्यो इन्फर्मेसनको सेक्रेसी, कन्फिडेन्सियालिटी मैले मेन्टेन गर्नु पर्दैन? ओभियसली सूचनाको गोपनीयता भन्ने कुरा पनि रहन्छ। त्यही भएको हुनाले कुनै पनि मेम्बरले आफूले प्राप्त गरेको इन्फर्मेसन, एक्सप्लानेसन्स, आफ्नो प्रोफेसनल सर्भिस ड्युटी डिस्चार्ज गर्दै गर्दा प्राप्त गरेको जानकारीहरू दुईटा अवस्थामा चाहिँ सेयरिङ गर्न सकिन्छ। त्योभन्दा बाहेकको अवस्थामा सेयरिङ गर्न अथवा पर्सनल एडभान्टेज लिन मिल्दैन। एउटा भनेको चाहिँ जसले इम्प्लोइ गरेको छ, मतलब जसले रोजगारी दिएको छ, इम्प्लोयरलाई त भन्नै पर्यो, अथवा persons whom he is complied by the law to do so, मतलब प्रिभेलिङ ल अन्तर्गत जुनसुकै अथोरिटीलाई हामीले लिगल प्रोसिडिङ, लिगल एक्सनमा बुझाउनु पर्ने रहेछ भने त्यो डकुमेन्ट पनि हामीले सेयरिङ गर्नुपर्छ। एउटा त इम्प्लोयरले माग्यो, इम्प्लोयरलाई दिनै पर्यो। अर्को प्रिभेलिङ ल अन्तर्गत लिगल प्रोसिडिङ, कानुनी इन्भेस्टिगेसन्स गर्नु पर्यो, अडिटर जनरलले डिमान्ड गर्यो अथवा ट्याक्स अफिसले डिमान्ड गर्यो अथवा सिआइए भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता रेगुलेटरी बडी अथवा लिगल प्रोसिडिङ्सको बेलामा, कानुनी प्रक्रियाको बेलामा चाहिँ हामीले सेयरिङ गर्नुपर्ने रहेछ। तर त्योभन्दा बाहेक अरू बेलामा इन्फर्मेसन सेयरिङ गर्ने अथवा इन्फर्मेसनको मिसयुटिलाइज गर्ने ती कामहरू गर्नु भएन। त्यसै गरी अर्को डिसिप्लिन के छ त हेर त सबसेक्सन 11मा। यसले के भन्यो? आइक्यानको मेम्बरले जानी जानी सरकारी निकाय, कुनै पनि गभर्मेन्टल अथोरिटी, डिपार्टमेन्टहरूलाई फल्स मिसलिडिङ इन्फर्मेसन्सहरू दिनु हुँदैन। One shall not knowingly or recklessly mention any false matter in a notice, explanation or statement required under the prevailing law to be provided to any office, department or government of Nepal. Nepal सरकारको कुनै पनि निकाय, कुनै पनि व्यक्तिलाई झुटा विवरणहरू दिनु हुँदैन। यो चाहिँ हाम्रो कमन प्रोफेसनल नर्म्सहरू भयो। भनेपछि पहिलो कुरा हामीले भन्यौँ कि आइक्यानको मेम्बर, मेम्बर होल्डिङ सिओपीले यो ऐन, त्यो अन्तर्गत बनेको कोड, त्यो अन्तर्गत बनेको रेगुलेसन्स पूर्ण रूपमा पालना गर्नु पर्यो, सबसेक्सन 1। सबसेक्सन 2ले आइक्यानको मेम्बरले आफूले प्राप्त गरेको प्रोफेसनल फी, अडिटिङ फी हुनसक्छ अथवा फर्मको प्रफिट सेयरिङ हुनसक्छ, त्यो चाहिँ आफ्नो मेम्बर, आइक्यानको मेम्बरभन्दा बाहेक अरू कसैसँग सेयरिङ गर्ने गरी पार्टनरसिप क्रिएट गर्नु हुँदैन। प्लस आफूले प्राप्त गरेको प्रोफेसनल फीबाट कसैलाई पनि कमिसन्स, ब्रोकरेज चार्जहरू दिनु हुँदैन। र अर्को सबसेक्सन 4ले आइक्यानको मेम्बरले आफूले प्रोफेसनल बिजनेस प्राप्त गर्दै गर्दा कसैलाई धम्काउने, कसैलाई डराउने, कसैलाई अन्डु इन्फ्लुएन्समा पार्ने त्यस्ता कामहरू गर्नु हुँदैन। र आइक्यानको मेम्बरले आफूले प्रोफेसनल सर्भिस दिँदै गर्दा प्राप्त गरेको कन्फिडेन्सियल डाटाहरूको कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ, कसैलाई सेयरिङ गर्नु पनि हुँदैन, प्लस आफ्नो पर्सनल एडभान्टेज हुने गरी काम गर्नु पनि हुँदैन। तर दुईटा सिचुएसनमा चाहिँ सेयरिङ गर्न कानुनले रोकेको छैन। त्यो भनेको इम्प्लोयरले मागेको अवस्थामा र प्रिभेलिङ ल अन्तर्गत लिगल प्रोसिडिङमा, प्रिभेलिङ लको रिक्वायरमेन्ट अन्तर्गत चाहिँ हामीले दिन पर्छ, दिन सक्ने कानुनले व्यवस्था गरेको छ। त्यसै गरी आइक्यानको मेम्बरले कुनै पनि गभर्मेन्टल अथोरिटी, कुनै पनि डिपार्टमेन्ट, यिनीहरूलाई फल्स अथवा मिसलिडिङ स्टेटमेन्ट दिन हुँदैन। त्यो कुरा कानुनले स्ट्रिक्टली प्रोहिबिट गरेको अवस्था रहेको छ। त्यसो भने अर्को प्रोभिजन के छ त हेर त यहाँनिर पार्ट बीमा। यसले के बतायो? This provision is applicable to members holding COP, that is त्यो मेम्बर जो चाहिँ एक्सप्लिसिटली अडिटिङ प्रोफेसनमा, अकाउन्टिङ प्र्याक्टिसमा इन्गेज छ भने उसले चाहिँ कस्ता कुराहरू इन एडिसन्स कम्प्लाई गर्नुपर्ने रहेछ त, है त। पहिलो कुरो, अडिट गर्दा सिओपी अनिवार्य चाहिन्छ भने मैले सिओपी हरेक मेम्बरको क्याटेगोरी अनुसार दिइन्छ। सिए को अलग सिओपी, त्यस पछाडि आरए बी क्याटेगोरीको बी क्याटेगोरीको सिओपी, सी क्याटेगोरी मेम्बरको सी क्याटेगोरीको सिओपी र डी क्लासको रजिस्टर्ड अडिटर मेम्बरको डी क्याटेगोरीको सिओपी दिइन्छ। त्यसो भने ध्यान दिनु है, auditing either in partnership or in collusion, auditing गर्न पार्टनरसिपमा अथवा कोलाबोरेटिभ वेमा in any manner with the person who has not obtained COP of one's class is prohibited. What does it mean? जसले सिमिलर क्लास अफ सिओपी लिएको छैन त्यस्ता व्यक्तिहरूसँग अडिट गर्नको लागि पार्टनरसिप एरेन्जमेन्ट गर्न कानुनले रोक्यो। यसको आशय सिए र आरए मेम्बर बिचमा अडिटिङ गर्नको लागि पार्टनरसिप ऐनले दियो त, पार्टनरसिप गर्नको लागि हाम्रो ऐनले दियो त? स्ट्रिक्टली प्रोहिबिटेड, किनकि सिए को अलग क्लास अफ सिओपी, आरए मेम्बरको अलग क्लास अफ सिओपी। ओके, यो त दिएन ल। त्यसो भने B class register auditor member र सी क्लास रजिस्टर अडिटर मेम्बरको बिचमा पार्टनरसिप गर्न अडिटिङ पार्टनरसिप फर्म खोल्न ऐनले दियो त? यो पनि दिएन, किनकि यहाँ क्लास अफ सिओपी नै फरक फरक छ। बी क्लासको रजिस्टर अडिटरले 1.2 अर्बसम्मको मात्रै तिम्रो अडिट फाइनेन्सियल स्टेटमेन्ट भेरिफाई गर्न सक्छन्, तर सी क्लासको रजिस्टर अडिटरको अडिट लिमिट 30 करोडमा लिमिटेड गरेको अवस्था छ। त्यही भएको हुनाले यहाँनिर बी क्लास रजिस्टर अडिटर र बी क्लास रजिस्टर अडिटरको पार्टनरसिप एरेन्जमेन्ट ठिक छ। त्यसै गरी C class register auditor, C class register auditor उहाँहरूको बिचमा पार्टनरसिप ठिक छ, सिएसी पार्टनरसिप ठिक छ। यसरी चाहिँ हामीले पार्टनरसिप एरेन्जमेन्ट गर्नुपर्ने रहेछ, partnership to conduct auditing service. Okay भाइ बहिनीहरू, यसरी ध्यान दिनु पर्यो। यो बिचमा एउटा सानो क्वेसन्समा म तिमीहरूलाई लिएर जान्छु स्टडी टेक्स्टमा। भाइ बहिनीहरू, स्टडी टेक्स्टमा ध्यान देऊ। त्यहाँनिर page number 152, Mister Madan Mandal CA in practice भनेपछि मदन मण्डल सिए इन प्र्याक्टिसमा हुने व्यक्ति, मतलब उहाँले सिओपी होल्ड गर्नुभएको छ, पक्कै पनि यसमा डाउट छैन। Enters into an agreement with Mr. Mohan Bahadur, an individual who has passed one group of CA final, मतलब CA फाइनलमा दुईटा ग्रुप हुन्छ, त्यस्ता व्यक्तिसँग चाहिँ कस्तो एग्रिमेन्ट गरियो रे? एग्रिमेन्ट गरियो, तर कस्तो एग्रिमेन्ट तल भनियो होला। Agreement provides that Mr. Mohan Bahadur shall work in all professional assignment of the Mr. Madan Mandal. भनेपछि मिस्टर मदन मण्डल र तिम्रो मिस्टर मोहन बहादुरको बिचमा सम्पूर्ण बिजनेस चाहिँ जोइन्टली कोलाबोरेटिभ वेमा, पार्टनरसिप वेमा क्यारी आउट गर्ने भन्ने भयो। And shall receive 12.5% fee received from the assignment as remunerations. र टोटल फीको 12.5% चाहिँ कसले सेयरिङ गर्ने भए भन्दा मिस्टर मदन मण्डलले मोहन बहादुरलाई सेयरिङ गर्ने भए। र जुन त्यसरी गरिएको एरेन्जमेन्ट भ्यालिड छ कि छैन भनेको मतलब जुन त्यसरी रेमुनरेसन सेयरिङ गर्ने कुरा गरियो त्यो सेयरिङको मेथोडोलोजी ठिक छ कि छैन। त्यसै गरी तल भनियो, if remuneration is based on the cash flow, does it violate the provisions of Nepal Chartered Accountants Act? भनेपछि यहाँनिर दुईटा क्वेसन सोधियो अब नानी। पहिलो अवस्थामा जसरी आइक्यानको मेम्बरले मिस्टर मोहन बहादुरसँग प्रोफेसनल फी सेयरिङ गर्ने कमिटमेन्ट गरे, त्यो कमिटमेन्ट, त्यो एरेन्जमेन्ट भ्यालिड छ त? ओभियसली छैन। किनकि हामीले के भन्यौँ सेक्सन 34 सबसेक्सन 3 मा भन्दा आइक्यानको मेम्बरले नन मेम्बरसँग यसरी प्रोफेसनल फी सेयरिङ गर्नु हुँदैन। भनेपछि यहाँनिर मिस्टर मोहन बहादुर आइक्यानको मेम्बर हो त? होइन। त्यही भएको हुनाले जुन यो एरेन्जमेन्ट गरिएको छ प्रोफेसनल फी सेयरिङ गर्ने, त्यो कुरा गलत छ। त्यसै गरी अब यहाँनिर अर्को सवाल तिमीहरू एडिसनल नलेजको लागि, जुन बिजनेस टाइअप गर्न मेम्बर र नन मेम्बरको बिचमा पार्टनरसिपको परिकल्पना गरियो बिजनेस गर्न, के त्यो पार्टनरसिप एरेन्जमेन्ट ठिक छ त? त्यो पनि ठिक छैन। प्रोफेसनल फी सेयरिङ गर्ने त्यो एरेन्जमेन्ट, त्यो पनि बिल्कुल गलत। र अडिटिङ गर्नको लागि नन मेम्बरसँग जुन एरेन्जमेन्ट गरियो त्यो पनि गलत रहेछ। होइन, उसलाई इम्प्लोइ राख्न सकिन्छ, त्यो अलग पार्ट हो, no doubt. If remuneration is based on cash flow, does it violate the provisions of the act? मतलब उसले प्राप्त गर्ने रेमुनरेसन, मतलब उसले प्राप्त गर्ने स्यालेरी, त्यो चाहिँ आइक्यान के अरे उस मन्थली क्यास फ्लोमा डिपेन्डेन्ट छ भनेको मतलब मन्थली 1 लाख 1.5 लाख कति हो, त्यो एउटा फिक्स्ड सर्टेन अमाउन्ट छ भने त्यसरी एज अ इम्प्लोइ सेयरिङ गर्न मिल्ने कि नमिल्ने? त्यसरी त मिल्ने। यदि भनेपछि पार्टनरसिप फिज हेर त, the arrangements provide that Mr. Mohan Bahadur, non member of the ICAN, will earn 12.5% of the fee. This arrangement is the misconduct. Misconduct किन भनियो? पालना गर्नु पर्थ्यो कोड अफ कन्डक्ट, पालना गरिएन, मिसकन्डक्ट है। If fixed amount is paid, the arrangement is in the form of fixed salary. Fixed salary हो तर फी सेयरिङ होइन, त्यही भएको हुनाले सेकेन्ड सिचुएसनमा चाहिँ नन कम्प्लायन्स यहाँ आएन। ठिक छ, यो सँगै फेरि हाम्रो कोड अफ कन्डक्टको यात्रालाई फेरि क्यारी अन गरौँ। अब हेर है त, आइक्यानको मेम्बर जसले सिओपी होल्ड गरेको छ उसले सिमिलर क्लासको सिओपी होल्ड गर्ने मेम्बरसँग मात्रै पार्टनरसिप एरेन्जमेन्ट गर्ने, जुन कुरा हामीले सबसेक्सन 2बाट सिक्यौँ। अब आइक्यानको मेम्बरले जसले सिओपी होल्ड गरेको छ पार्टनरसिप फर्म इस्टाब्लिस गर्यो अथवा सोल प्रोप्राइटरसिप फर्म इस्टाब्लिस गर्यो, तर अडिट फर्मभित्र त इम्प्लोइहरू टन्नै हुन्छन्, आर्टिकल ट्रेन, त्यस पछाडि अरू पार्टनरहरू हुन्छन्, सिनियर इम्प्लोइहरू होलान् भने त्यो कामको सिरिज को सबै इन्गेजमेन्ट पार्टनरले मात्रै भन्दा मतलब जसले त्यो अडिट रिपोर्टहरू साइन गर्छ के उसले मात्रै सम्पूर्ण काम सम्भव हुन अथवा काम कम्प्लिट गर्न सम्भव छ होला? छैन। त्यही भएर त अरू व्यक्तिहरूको जरुरत पर्यो त। तर यहाँनिर ध्यान दिनु पर्यो, आफ्नो इम्प्लोइले गरेको काम, सिनियर स्टाफले गरेको काम ठिक छ कि छैन रिभ्यू गर्ने र चेक एन्ड ब्यालेन्स गर्ने पद्धति, क्वालिटी कन्ट्रोलको सिस्टम चाहिँ हुनु पर्छ। त्यही भएको हुनाले member holding certificate of practice shall not certify the financial statement or give report of any type until आइक्यानको COP hold गरेको मेम्बरले कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट सर्टिफाई गरेर अडिट रिपोर्ट अथवा कुनै पनि किसिमको रिपोर्ट दिन हुँदैन। कहिलेसम्म दिन हुँदैन परिकल्पना गर, जबसम्म त्यो पार्टिकुलर मेम्बर अथवा उसको पार्टनर, उसको इम्प्लोइले जबसम्म चेक गरेर भेरिफाई गर्दैनन् यो ठिक छ, अब सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स आयो, त्यहाँ सब ठिकठाक छ, अडिटिङ प्रोसिड्युर मिल्यो, अब अडिट रिपोर्ट इस्यु गर्न कुनै प्रब्लम छैन भने त्यो अवस्थामा हामीले अडिट ओपिनियन दिन सक्छौँ। तर कुनै पनि सिओपी होल्डर मेम्बरले फाइनेन्सियल स्टेटमेन्ट सर्टिफाई गर्दै गर्दा, कुनै पनि रिपोर्ट दिँदै गर्दा पहिलो कुरो चाहिँ त्यो कामलाई उसको पार्टनरले अथवा उसको इम्प्लोइले अथवा स्वयं उसैले भेरिफाई गरे हुने रहेछ। तर इम्प्लोइले भेरिफाई गर्दै गर्दा कामको प्रोपर रिभ्यू चाहिँ हुनुपर्छ अथवा क्वालिटी कन्ट्रोलको एस्पेक्टबाट हामीले ध्यान दिनु पर्यो। ठिक छ। त्यसै गरी यहाँनिर एकदमै फ्रिक्वेन्टली टेस्टेड गर्ने प्रोभिजन्स भनेको सबसेक्सन 10। हेर त यहाँनिर के भनियो, मेम्बर जसले सिओपी होल्ड गर्छ उसले चाहिँ आफूले प्राप्त गर्ने अडिट फी अथवा प्रोफेसनल फी जुन चाहिँ अनसर्टेन टर्म्समा हुनु हुँदैन। मतलब प्रफिट जति हुन्छ त्यसको 5% अडिट फी मलाई चाहिन्छ। As a member, as a COP holder member कसैले भन्न पाउँछ होला? पाउँदैन। प्रफिट कति हुन्छ हुन्छ, भोलि लस भइदियो भने के गर्ने? त्यो त कन्टिन्जेन्ट टर्म्समा भयो नि, अनसर्टेन भयो नि, हो। त्यसरी अनसर्टेन टर्म्समा अडिट फी डिसाइड गर्न मिल्दैन। त्यसै गरी अर्को कुरा रहेको छ सबसेक्सन 12। यहाँनिर हेर्नु त, सबसेक्सन 12 ले के भन्यो? One shall not perform accounts of any organization. कुनै पनि अर्गनाइजेसनको अडिटिङ पर्फर्म गर्नु हुँदैन जहाँ चाहिँ उसले 3 वर्षभन्दा अगाडि काम गरेको, सरी थोरै रेक्टिफाई गरेँ मैले, म कुनै संस्थामा पास्ट इम्प्लोइमेन्ट काम गरिरहेको छु, पास्ट इम्प्लोइ हो, मैले त्यो संस्थाबाट इम्प्लोइमेन्ट छोड्ने बित्तिकै मैले त्यो कम्पनीको, त्यो पार्टिकुलर अर्गनाइजेसनको अडिट गर्ने जिम्मा लिन मिल्दैन। किन? म इन्डिपेन्डेन्ट नहुन सक्छु, भर्खर भर्खर रिलेसनसिप टर्मिनेट भएको अवस्था छ। त्यही भएको हुनाले इम्प्लोइमेन्ट टर्मिनेट भइसकेपछि टर्मिनेसन्स भएको 3 वर्षसम्म पास्ट इम्प्लोयरको अडिट गर्न कुनै पनि सिओपी होल्डर मेम्बरले पाउँदैन। तर 3 वर्ष पछाडि पास्ट इम्प्लोयर भए तापनि अडिट गर्नको लागि त्यो मेम्बरले पाउने रहेछ, त्यो उसको डिसिप्लिन भायोलेसन्सको अवस्था भएन। भनेपछि म पास्ट इम्प्लोयरको केवल 3 वर्षभन्दा अगाडिको चाहिँ काम गर्न मैले सक्छु, ठिक छ। अथवा म इम्प्लोइमेन्ट टर्मिनेट गरेको 3 वर्ष भइसकेको छ, 3 वर्ष पछाडि चाहिँ त्यो पार्टिकुलर पास्ट इम्प्लोयरको मैले अडिट क्यारी आउट गर्न सक्छु, तर 3 वर्ष नहुँदै गर्दा चाहिँ मैले अडिट एक्सेप्टेन्स गर्नु हुँदैन भन्यो। त्यसै गरी उपदफा 13 हेर त, ल मैले एज अ अडिटर कुनै कम्पनीको अडिट एक्सेप्टेन्स गर्न खोजेँ, म as a professional member, as a COP holder member मैले पुरै कोड अफ कन्डक्ट कम्प्लाई गरिराखेको छु, तर मैले कुन ऐन अन्तर्गत मलाई अडिटर एपोइन्टमेन्ट गरिएको छ त्यो प्रोसेस मैले भेरिफाई नगर्ने, त्यो मेरो कर्तव्य हो कि होइन? आफै सोच त एकचोटि, तिमी जुन ऐन अन्तर्गत अडिटरको एपोइन्टमेन्ट भएको छौ त्यो ऐनको प्रोसेस फलो भएको छ कि छैन त्यो त हेर्नु पर्ला। भनेपछि म कुनै कम्पनीको अडिटर छु भने कम्पनीज एक्ट अन्तर्गत अडिटर एपोइन्टमेन्ट गर्ने प्रोसेस एडर अथवा कम्प्लाई भएको भेरिफाई भइसकेपछि मात्रै मैले अडिट एक्सेप्टेन्स गर्नुपर्छ, अन्यथा मैले अडिट एक्सेप्टेन्स गर्नु हुँदैन। भनेपछि उपदफा 13 ले सिम्पली के भन्यो भन्दा कुनै पनि सिओपी होल्डर मेम्बरले अडिट एक्सेप्टेन्स गर्नुभन्दा पहिला ऊ कुन ऐन अन्तर्गत अडिटर एपोइन्टमेन्ट हुँदैछ त्यो ऐनको सम्पूर्ण प्रक्रिया एडर भइसकेपछि, कम्प्लायन्स भएको पुष्टि भएपछि मात्रै अडिटर एक्सेप्टेन्स हुनु पर्दछ। सपोज ब्याङ्किङ सेक्टरको, ब्याङ्किङ कम्पनीको अडिटर एपोइन्टमेन्ट हुनु पर्यो भने बाफियाको पनि प्रोभिजन कम्प्लाई हुनु पर्यो, प्लस कम्पनीज एक्टको पनि प्रोभिजन कम्प्लाई हुनु पर्यो। त्यो प्रोसेसहरू कम्प्लाई भइसकेपछि मात्रै अडिट एक्सेप्टेन्स गर्नुपर्छ, अदरवाइज अन्यथा अडिट एक्सेप्टेन्स गरियो भने कोड अफ कन्डक्ट भायोलेट गरेको, उल्लङ्घन गरेको मानिने रहेछ। त्यसै गरी उपदफा 14 ले के भन्यो त? One should have obtained sufficient information prior to give audit opinion. मतलब अडिट रिपोर्ट इस्यु गर्नुभन्दा पहिला, अडिट ओपिनियन दिनुभन्दा पहिला, चाहे त्यो क्वालिफाइड हुनसक्छ, चाहे त्यो डिस्क्लेमर हुनसक्छ, चाहे एडभर्स अथवा अनमोडिफाइड ओपिनियन हुनसक्छ। भने जस्तोसुकै ओपिनियन दिनुभन्दा पहिला पनि त्यो ओपिनियनलाई जस्टिफाई गर्ने एभिडेन्स हामीसँग सफिसियन्ट हुनु पर्दछ। र अदर्स त other members concerning the code of conduct to be observed by the members shall be as prescribed भनेको छ। यो चाहिँ नेपाल चार्टर अकाउन्टेन्ट रेगुलेसन्समा भन्ने कुराहरू हो।
भनेपछि यसको आधारमा भाइ बहिनीहरू 10 देखि 14 सम्मको कुरा एकचोटि रिक्याप गरौँ त। सबसेक्सन 10 देखि 14 सम्मको, त्यसमा कुनै पनि सिओपी होल्डर मेम्बरले आफ्नो रेमुनरेसन फिक्स्ड लिनु पर्यो। पहिल्यै अडिट एक्सेप्टेन्स गर्नुभन्दा पहिल्यै उसको रेमुनरेसन फिक्स यति चाहिँ हुनेछ भनेर हुनु पर्यो। अनसर्टेन टर्म्समा प्रफिट यति छ, यति नाफा छ, यति चाहिँ मलाई अडिट फी चाहियो, यति पर्सेन्ट भन्ने हुँदैन। अनसर्टेन टर्म्समा हामीले अडिट फी एक्सेप्टेन्स गर्नु हुँदैन। त्यसै गरी अर्को, कुनै पनि मेम्बरले एक्स इम्प्लोयरको अडिट गर्नको लागि उसले रेजिग्नेसन दिएको 3 वर्षसम्म चाहिँ उसले त्यो एक्स इम्प्लोइको अडिट गर्न पाउँदैन एक्स इम्प्लोयरको। तर 3 वर्ष पछाडि चाहिँ उसले अडिट गर्न हाम्रो नेपाल चार्टर अकाउन्ट्स एक्टले रोकेको अवस्था छैन। त्यसै गरी कुनै पनि सिओपी होल्डर मेम्बरले अडिट एक्सेप्टेन्स गर्नुभन्दा पहिला कुन ऐन अन्तर्गत ऊ अडिटर एपोइन्टमेन्ट भएको हो, त्यसको सम्पूर्ण प्रोसेस ड्युली कम्प्लाई भएको छ कि छैन त्यो कुरा कन्फर्म गर्ने, भेरिफाई गर्ने अनि मात्रै उसले अडिट एक्सेप्टेन्स गर्नु पर्यो, उपदफा 13 को कुरा। त्यसै गरी उपदफा 14 मा उसले सम्पूर्ण ओपिनियनलाई जस्टिफाई गर्ने sufficient appropriate audit evidence collection नगरेसम्म आफ्नो अडिट रिपोर्टिङ गर्नु भएन। त्यसो भने यसको लागि जस्टिफाई गर्ने एउटा क्वेसन्स हामी डिस्कसन गरौँ। एडिसनल प्र्याक्टिस क्वेसन्स यहाँनिर तल दिइएको छ है त। Mister Lurupuru is a practicing fellow chartered accountant. Lurupuru practicing fellow chartered accountant रहेछ, मतलब उनले सर्टिफिकेट अफ प्र्याक्टिस लिए। Examine whether the following activities are in contravention of the Nepal Chartered Accountants Act. के यो कुराहरू चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको कन्ट्राभेन्सनमा छ त? चेक गरौँ। Okay. He shares his profit with Mr. Mastaram, his cousin, who is a chartered accountant finalist. है त, आइक्यानको मेम्बर लुरुपुरुले कसलाई प्रोफेसनल फी सेयर गरेको रहेछ? मिस्टर मस्तराम। तर मिस्टर मस्तराम मेम्बर हो त? त्यो कुरा ध्यान दिनु पर्यो। He is hopeful that Mr. Mastaram will qualify very soon and make his 50% partner in his firm. त्यही भएको हुनाले मेम्बर भएको छैन, मेम्बर नभएको हुनाले नन मेम्बरलाई प्रोफेसनल फी त्यसरी सेयरिङ गर्नु हुँदैन। त्यही भएको हुनाले मिस्टर लुरुपुरुले पहिलो प्रोभिजन्समा कोड अफ कन्डक्ट भायोलेसन गरेको देखियो, अथवा गिल्टी अफ प्रोफेसनल मिसकन्डक्ट भन्ने वर्ड युज गरौँ है। मतलब professional code of conduct violations गर्यो, दोषी ठहर भयो, त्यसमा आरोपित हुने देखियो, गिल्टी सजाय पाउन योग्य देखियो, गिल्टी अफ प्रोफेसनल मिसकन्डक्ट। त्यसै गरी he discloses information gathered in the course of professional service to one of his client to the Inland Revenue Department. कुनै पनि क्लाइन्टको एउटा इन्फर्मेसन्स त्यो चाहिँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भनेको ट्याक्स कर कार्यालयलाई दिइयो, अन्त राजस्व विभागलाई दिइयो, के यसरी दिनु उपयुक्त छ कि छैन? सोच, कुन सबसेक्सन होला? 34 subsection 5, confidentiality of information to be maintained हो। अब कन्फिडेन्सियालिटी मेन्टेन भयो कि भएन? यहाँनिर तिमीले जजमेन्टल युज, जजमेन्ट, तिम्रो आफ्नो जजमेन्ट युज गर। यदि इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले लिगल प्रोसिडिङको लागि, कानुनी प्रक्रियाको लागि इन्फर्मेसन मागेको रहेछ, त्यो बेलामा ठिक छ, होइन त्यस्तो केही पनि छैन भने चाहिँ दिनु चाहिँ उपयुक्त होइन। त्यही हुनाले यसमा तिमीले एडिक्वेट जजमेन्ट गरेर एन्सर दिन सक्छौ। लिगल प्रोसिडिङ्स मागेको एजुम गरेर कोड अफ कन्डक्ट भायोलेसन्स गरेको छैन भन्न सकिन्छ। He fixed the audit fee. उसले अडिट फी कसरी फिक्स गरे रे भन्दा as a percentage of turnover of his client. क्लाइन्टको जति सेल्स रेभेन्यू छ त्यसको आधारमा चाहिँ अडिट फी लिन्छु भन्ने परिकल्पना गरियो। यो त सरासर गलत छ। किन गलत छ? किनकि अनसर्टेन टर्म्समा हामीले अडिट फी सेयर डिसाइड गर्नु हुँदैन भनेर 34 सबसेक्सन 10 मा कभरेज गरेका छौँ। भनेपछि पोइन्ट नम्बर सीमा पनि कोड अफ कन्डक्ट भायोलेसन्स भयो। Question number A violations, B no, तर मैले कन्डिसनल बताएँ। क्वेसन नम्बर सी जुन चाहिँ सरासर गलत छ, त्यही भएको हुनाले कोड अफ कन्डक्ट भायोलेसन गरियो सेक्सन 34 सबसेक्सन 10 को आधारमा। र क्वेसन नम्बर डी हेरौँ है त। He certified the financial statements of the client based on the fact that कुनै पनि क्लाइन्टको फाइनेन्सियल स्टेटमेन्ट भेरिफाई गर्यो, तर कसले भेरिफिकेसन गरेको आधारमा भन्दा his employee checked and verified it though he has not। भनेपछि मिस्टर लुरुपुरुले चाहिँ भेरिफाई गरेको अवस्था होइन, तर उसको इम्प्लोइले चाहिँ भेरिफाई गरेको अवस्था छ। भनेपछि यो पनि कोड अफ कन्डक्ट भायोलेसन गरेको अवस्था होइन, किनकि 34(6 मा हेर त, 34 सबसेक्सन 6 मा त्यहाँ के भनियो त, कुनै पनि सिओबी होल्डर मेम्बरले आफूले रिपोर्टिङ गर्दै गर्दा, कुनै पनि डकुमेन्ट भेरिफाई गर्दै गर्दा कि त आफैले भेरिफाई गरोस्, कि त उसको पार्टनरले भेरिफाई गर्नु पर्यो, कि त इम्प्लोइले भेरिफाई गर्नु पर्यो, तर चेक गरेर भेरिफाई चाहिँ गरेर मात्रै ओपिनियन दिनुपर्छ भनिएको छ। त्यही भएको हुनाले यहाँ इम्प्लोइले भेरिफाई गरेको आधार भएको हुनाले कोड अफ कन्डक्ट भायोलेसन गरेको भन्न मिलेन, तर इम्प्लोइको काम एडिक्वेटली रिभ्यू र क्वालिटी कन्ट्रोल चाहिँ मेन्टेन हुनु पर्दछ। त्यस पछाडि question number E, he took up an audit assignment of a company। उसले अडिट असाइनमेन्ट लियो, तर कस्तो भन्दा in which his senior employee worked as an employee till last year, जसमा चाहिँ उसको सिनियर इम्प्लोइ चाहिँ एक्स इम्प्लोयरको रूपमा काम गर्ने गरेको अवस्था रहेछ। भनेपछि यो अवस्थामा कोड अफ कन्डक्ट भायोलेसन्स गरेको अवस्था छ कि छैन होला? ल बताऊ मलाई, के मिस्टर लुरुपुरु आफैले काम गरेको अवस्था हो र त्यो एक्स क्लाइन्टमा, एक्स इम्प्लोयरमा? पक्कै होइन, सिनियर इम्प्लोइ पो काम गरेको हो त। त्यही भएको हुनाले मिस्टर लुरुपुरुको एक्स इम्प्लोइ एक्स इम्प्लोयर नभएको हुनाले मिस्टर लुरुपुरुले त्यसमा कोड अफ कन्डक्ट भायोलेसन्स गरेको अवस्था होइन। हेर त, कोड अफ कन्डक्ट भायोलेट गरेको रहेछ भने के हुने त? पक्कै पनि कारवाही गर्नुपर्छ होला। त्यसको बारेमा के कस्ता प्रोभिजन्सहरू छन् ती चाहिँ अब बिस्तारै हामी पढ्दै जान्छौँ, don't worry. अब हेर है त, कोड अफ कन्डक्टमा हामी तिनवटा सबसेक्सन बाँकी रहेको छ, त्यो भनेको सबसेक्सन 7, 8 र 9। यो चाहिँ विद्यार्थीको जजमेन्टबाट अलिकति बिट भाइ बहिनीहरू झुकिराखेको प्रोभिजन छ, त्यही हुनाले यसमा नझुक्किने, अलिकति ठन्डा दिमागले ध्यान दिएर सोच, ध्यान दिएर हेर है। मेम्बर होल्डिङ सिओपी सबसेक्सन 7 मा while certifying the financial statement or making report thereon of any body corporate in which he or she or his or her partner has interest। कुनै पनि सिओपी होल्डर मेम्बरले कुनै पनि अडिट क्लाइन्टको फाइनेन्सियल स्टेटमेन्ट अथवा रिपोर्ट सर्टिफाई गर्दै गर्दा यदि उसको आफ्नो स्वार्थ छ अथवा उसको आफ्नो पार्टनरको स्वार्थ छ भने त्यो कुरा चाहिँ एक्सप्लिसिटली उसले त्यो आफ्नो रिपोर्टमा क्लियरली मेन्सन गर्नुपर्छ, उसको कस्तो किसिमको स्वार्थ रहेको छ त। तर कोही व्यक्ति सिम्पली सेयर होल्डर मात्रै रहेको छ भने त्यही कारणले गर्दा चाहिँ उसमा त्यो पार्टिकुलर अडिट क्लाइन्टमा स्वार्थ छ, उसको गलत नियत छ, गलत इन्टेन्सन छ भनेर हामीले जजमेन्ट गर्नु चाहिँ उपयुक्त हुँदैन। त्यही भएको हुनाले त तिम्रो कन्फिडेन्सियालिटी, त्यही भएको हुनाले त इन्डिपेन्डेन्सको प्रोभिजन्सहरू राखियो।
र कस्तो कस्तो अवस्थामा अडिटर हुनको लागि रेस्ट्रिक्सन्स, सो that यही स्वार्थ नबाजियोस्, self interest threat, self review थ्रेटहरू नहोस् भनेर नै नेपाल चार्टर्ड अकाउन्ट्स एक्टले कोड अफ कन्डक्टको परिकल्पना गर्यो र कम्पनीज एक्ट अथवा अरू रेस्पेक्टिभ एक्टहरूले अडिटरको डिस्क्वालिफिकेसनको परिकल्पना गरेको छ। त्यही भएको हुनाले कुनै पनि सिओपी होल्डर मेम्बरले कुनै पनि अडिट क्लाइन्टको फाइनेन्सियल स्टेटमेन्ट, कुनै रिपोर्ट भेरिफाई गर्दै गर्दा, सर्टिफाई गर्दै गर्दा उसको पार्टनरको कुनै स्वार्थ रहेछ, कुनै इन्ट्रेस्ट रहेछ, त्यो इन्ट्रेस्ट एक्सप्लिसिटली डिस्क्लोज गर्नु पर्यो, जानकारी दिनु पर्यो। तर कोही व्यक्ति सेयर होल्डर छ भने त्यो कुरा चाहिँ त्यही कारणले गर्दा मात्रै उसमा त्यो कम्पनी, त्यो पार्टिकुलर अडिट क्लाइन्टमा इन्ट्रेस्ट भएको भनेर भन्न चाहिँ मिल्दैन। ओके, अब सबसेक्सन 8 ले के भन्यो त हेर है त। अब कुनै क्लाइन्टको अडिट काम गरिराखेको तर सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स नै कलेक्सन हुँदैन अथवा त्यसमा रेभेन्यू जति हुनुपर्थ्यो त्योभन्दा अन्डर स्टेट, सिग्निफिकेन्टली अन्डर स्टेट भएको रहेछ भने त्यो कारणले गर्दा अब मैले के अरे क्लिन रिपोर्ट त दिन सकिनँ, ट्रु एन्ड फेयर छ र त, सही सत्य यथार्थ दिएको छ र, यदि त्यो भए पो मैले ट्रु एन्ड फेयर थियो, सही सत्य तथ्य फाइनेन्सियल इन्स्ट्रुमेन्ट थियो भनौँला त। तर जब रेभेन्यू नै अन्डर स्टेट छ भने कि मैले एक्चुअल ओपिनियन त दिनुपर्छ होला। भनेपछि मैले के गर्नु पर्यो अथवा सिओपी होल्डर मेम्बर अफ आइक्यानले के गर्नु पर्यो भन्दा उसले आफूले अडिट गर्दै गर्दा प्राप्त गरेको सम्पूर्ण इन्फर्मेसन्सको आधारमा एडिक्वेट कन्क्लुजन अडिट रिपोर्ट मार्फत जनरल पर्पोज फाइनेन्सियल इन्स्ट्रुमेन्टमा भएका गलत कुराहरूलाई चाहिँ अडिट रिपोर्ट मार्फत युजरलाई बताउनु पर्यो, सेयर होल्डरलाई रिपोर्टिङ गर्नु पर्यो। भने डिस्क्लेमर ओपिनियन दिने ठाउँमा ट्रु फेयर भ्यू छ भनेर दिनु, क्लिन रिपोर्ट दिनु भएन, अथवा क्लिन रिपोर्ट आउने ठाउँमा फेरि गलत रिपोर्ट छ भनेर भन्न पनि पाइएन। त्यो भएको हुनाले फाइनेन्सियल स्टेटमेन्ट चेक गर्दै गर्दा आफूले प्राप्त गरेको मेटेरियल फ्याक्ट, आफ्नो स्टेटमेन्ट, आफ्नो एक्सप्लेनेसनको आधारमा, उसको बेस्ट नलेजको आधारमा फाइनेन्सियल स्टेटमेन्टले कस्तो रिफ्लेक्सन गर्छ, एक्चुअल छ छैन, त्यो कुरा चाहिँ एडिक्वेटली अडिट रिपोर्ट मार्फत रिपोर्टिङ गर्नुपर्छ। त्यही भएको हुनाले यसका लागि भाइ बहिनीहरूले सबसेक्सन 8 सँगै एनएसए 700 को सिरिज पनि एकचोटि लिङ्कअप गर्न नबिर्स, नेपाल स्ट्यान्डर्ड्स इन अडिटिङ 700 र 705 है त। अर्को सबसेक्सन 9 मा यहाँनिर हेर, member holding COP shall discharge their duties with due care। मतलब कुनै पनि मेम्बर जसले सिओपी होल्ड गरेको छ भने उसले आफ्नो ड्युटी एकदमै प्रोफेसनल म्यानरमा क्यारी आउट गर्नु पर्यो र आफूले प्राप्त गरेको इन्फर्मेसनको आधारमा र प्रिभेलिङ लको आधारमा कसैले गलत काम गरेको रहेछ भने त्यो चिज पनि अडिट ओपिनियन, अडिट रिपोर्ट मार्फत एक्सप्लिसिटली एटेन्सन्स गर्नुपर्ने रहेछ, युजर्सलाई हामीले बताउनु पर्यो। सपोज मानौँ नन कम्प्लायन्स एकदमै धेरै छ, कुनै पनि कम्पनीले ट्याक्स इभेजन गर्यो र कुनै पनि कम्पनीले चाइल्ड लेबर राख्नु हुँदैन भन्यो, म्याक्सिमम् चाइल्ड लेबर राखेको छ अथवा मोनिटरी फाइनहरू एकदमै धेरै छ भने त्यस्तो अवस्थामा त्यस्ता सिरियस नन कम्प्लायन्सहरू पनि तिम्रो अडिटिङ स्ट्यान्डर्ड्सको आधारमा रहेर हामीले रिपोर्टिङ गर्नु पर्दछ। त्यो भनेको कुनै पनि मेम्बर जसले सिओपी होल्ड गरेको छ उसले काम गर्दै गर्दा प्रोफेसनल केयर हुनु पर्यो, प्रोफेसनल्ली आफूले प्राप्त गरेको नलेजको आधारमा र आफूले प्राप्त गरेको क्षमताको आधारलाई म्याक्सिमम् युटिलाइज गरेर उसले काम गर्नु पर्यो र कन्सर्न पार्टी, कन्सर्न व्यक्तिहरूको एटेन्सन ध्यान खिच्नु पर्यो।
कि कुनै पनि प्रिभेलिङ लको अगेन्स्टमा कामहरू भएको छ अथवा अडिटिङ स्ट्यान्डर्ड कम्प्लाई भएको छैन भने त्यो पनि अडिट रिपोर्ट मार्फत अथवा आफ्नो फाइन्डिङ मार्फत चाहिँ अडिटरले के गर्नुपर्छ, त्यो कुरा रिपोर्टिङ गर्नुपर्ने रहेछ। यसका लागि भाइ बहिनीहरूले स्पेसिमेन इक्जाम्पलको रूपमा 200 NSA 250 NSA Nepal Standards Auditing 240लाई simultaneously link गर्न सक्छौँ सबसेक्सन 9 सँगै। ठिक छ। This is all about provision of code of conduct to be complied by member and member holding COP. र एक्जाममा होलसेल क्वेसन्स पनि सोध्ने गरेको छ। त्यो होलसेल क्वेसन्स भनेको कस्तो हो त? होलसेल क्वेसन्स एउटा क्वेसन्समा जाउँ। कन्डक्ट टु बी अब्जर्भड हेर त, explain the duties and responsibilities of the members to be abided in carrying accounting profession. यसमा 10 नम्बरमा क्वेसन सोधिएको छ। आइक्यानको मेम्बरले कस्तो कस्तो प्रोफेसनल ड्युटी रेस्पोन्सिबिलिटी फुलफिल गर्नुपर्छ, मतलब कस्तो कस्तो set of rules, set of discipline comply गर्नुपर्छ। यसको आशय सिम्पली सेक्सन 34 को सम्पूर्ण प्रोभिजन्सहरू लेख भनेर सोध्न खोजिएको, यसमा झुकिनु पर्दैन। हेर 10 नम्बरमा सोधेको छ। सेक्सन 34 एकदमै क्लियर कट वेबाट आइक्यानको मेम्बरहरूले कस्तो कस्तो सेट अफ डिसिप्लिन पालना गर्नुपर्ने त्यो कुरा दिमागमा सम्झिनु पर्यो। एकचोटि ठन्डा दिमागले सेक्सन 34 को कन्टेन्टहरूलाई गो थ्रु गरौँ त। सबसेक्सन 1 के छ होला? हरेक मेम्बर होल्डिङ सिओपीले यो ऐन, यो अन्तर्गत बनेको रेगुलेसन्स र code of conduct fully comply गर्नु पर्यो। Done. Subsections 2 applicable to COP holder member. उसले के गर्ने? अडिटिङ प्र्याक्टिस, अडिटिङ पार्टनरसिप गर्नु पर्यो सेम क्लासको COP holder member of the ICAN, CA, CA, B class registered auditor with B class registered auditor etcetera. ठिक छ। त्यसै गरी सबसेक्सन 3 ले के बतायो? कुनै पनि आइक्यानको मेम्बरले प्राप्त गरेको प्रोफेसनल फी, चाहे त्यो अडिट फी होस्, चाहे त्यो अडिट फर्मको प्रफिट सेयरिङको कुरा होस् अथवा रेमुनरेसन्स होस्, त्यो चाहिँ आइक्यानको मेम्बरसँग चाहिँ सेयरिङ गर्ने गरी एरेन्जमेन्ट गर्न पाइयो, तर आइक्यानको नन मेम्बरलाई त्यसरी प्रोफेसनल फी सेयरिङ गर्नु हुँदैन। सबसेक्सन 3। सबसेक्सन 4, कुनै पनि आइक्यानको मेम्बरले प्रोफेसनल सर्भिस प्राप्त गर्दै गर्दा कसैलाई पनि कोर्सन, थ्रेट, फ्रड गर्नु हुँदैन। एकदम प्रोफेसनल वेबाट प्रोफेसनल बिजनेसहरू रिसिभ गर्नुपर्छ भन्ने कुरा गरियो। त्यसै गरी सबसेक्सन 5 ले के बतायो त? Confidentiality of informations to be maintained by member or member holding COP. उसले इन्फर्मेसन डिस्क्लोज गर्नु पनि भएन र त्यो इन्फर्मेसन्सलाई पर्सनल एडभान्टेज हुने गरी युज गर्नु पनि भएन। तर दुईटा पार्टिकुलर सिचुएसन्समा डिस्क्लोज गर्न हाम्रो कानुनले रोकेको छैन। एउटा चाहिँ इम्प्लोयरले माग्यो भने अथवा अर्को चाहिँ लिगल एक्सनको लागि रेगुलेटरी अथोरिटी अथवा अदालतलाई हामीले दिनु पर्यो, तर प्रिभेलिङ ल अन्तर्गत रहेर। त्यो भयो दफा उपदफा 5। उपदफा 6 applicable to member with COP. उसले कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट, कुनै पनि डकुमेन्ट सर्टिफाई गर्दै गर्दा कि त आफ्नो पार्टनरले, कि त त्यो फर्मको इम्प्लोइले अथवा कि स्वयंले भेरिफाई गरेको र रिभ्यू गरेको हुनु पर्यो। तर चेक र भेरिफाई नगरिकन फाइनेन्सियल स्टेटमेन्ट अथवा कुनै पनि डकुमेन्टहरू सर्टिफाई गर्न चाहिँ मिल्दैन। त्यसै गरी उपदफा 7 ले के भन्यो? कुनै पनि मेम्बर जसले सिओपी होल्ड गरेको छ भने उसले त्यो पार्टिकुलर क्लाइन्टमा उसको कुनै पनि किसिमको इन्ट्रेस्ट छ, उसको मेम्बर पार्टनरको इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट पनि एडिक्वेटली डिस्क्लोज गर्नुपर्छ। तर सिम्पली कोही व्यक्ति सेयर होल्डर भएको कारणले गर्दा मात्रै उसलाई इन्ट्रेस्ट त्यो पार्टिकुलर अडिट क्लाइन्टमा स्वार्थ छ भनेर भन्न मिल्दैन भन्ने कुरा उपदफा 7 ले गर्यो।
त्यसै गरी उपदफा 8ले के भन्यो? कुनै पनि सिओपी होल्ड गरेको मेम्बरले फाइनेन्सियल स्टेटमेन्ट सर्टिफाई गर्दै गर्दा, अडिट ओपिनियन दिँदै गर्दा आफ्नो नलेजको आधारमा, आफ्नो फाइन्डिङको आधारमा र आफ्नो अडिटको प्रोसिड्युरको आधारमा प्राप्त गरेको इन्फर्मेसन एक्सप्लेनेसनको आधारमा एक्चुअल कस्तो ओपिनियन दिन्छ त्यो चाहिँ अडिट रिपोर्ट मार्फत रिफ्लेक्सन गर्नुपर्छ। दायाँ बायाँ मिसलिडिङ ओपिनियन दिनु पाइँदैन। त्यस पछाडि सबसेक्सन 9ले के भन्यो? अडिट ओपिनियन मात्रै फाइनेन्सियल स्टेटमेन्टको कुरा मात्रै होइन, सिरियस नन कम्प्लायन्सहरू भएको छ कि अथवा अडिटिङ स्ट्यान्डर्ड्सहरूको नन कम्प्लायन्स भएको छ कि भन्ने त्यो आधारमा उसले काम पनि डिलिजेन्टली एकदम प्रोफेसनल केयरको साथमा गर्नु पर्यो र सम्बन्धित व्यक्तिलाई रिपोर्टिङ गर्नुपर्ने छ भने त्यो रिपोर्टिङ पनि एडिक्वेटली गर्नु पर्यो, उपदफा 9। त्यसै गरी उपदफा 10, त्यसमा के भन्यो? कुनै पनि सिओपी होल्ड मेम्बरले आफूले पाउने फीलाई प्रोफिटको बेसिसमा अथवा अरू अनसर्टेन रिजल्ट हुने गरी त्यसरी प्रोफेसनल फी डिसाइड गर्नु भएन। त्यसै गरी उपदफा 11, कुनै पनि मेम्बरले सरकारी निकायलाई झुटा विवरण मिसलिडिङ स्टेटमेन्टहरू दिनु भएन। त्यसै गरी उपदफा 12ले के भन्यो? एक्स इम्प्लोयरको अडिट कहिलेसम्म एक्सेप्टेन्स गर्नु भएन त सिओपी होल्डर मेम्बरले? जबसम्म ऊ त्यो एक्स इम्प्लोयरबाट रिटायर भएको 3 वर्ष कट्दैन तबसम्म उसले त्यो क्लाइन्टको अडिट एक्सेप्टेन्स गर्न हुँदैन। उपदफा 13, कुनै पनि सिओपी होल्डर मेम्बरले अडिट एक्सेप्टेन्स गर्नुभन्दा पहिला ऊ कुन एक्ट अन्तर्गत अडिटर एपोइन्टमेन्ट भएको हो त्यो एक्टको सम्पूर्ण प्रोसेस कम्प्लाई भएको छ कि छैन त्यो चेक गर्ने, त्यो भेरिफाई गर्ने अनि मात्रै अडिट एक्सेप्टेन्स गर्नुपर्ने उसको ड्युटी रहेछ। र उपदफा 14ले आइक्यानको सिओपी होल्डर मेम्बरले sufficient appropriate audit evidence collection नभएसम्म अडिट ओपिनियन दिनु हुँदैन। र अर्को भनेको अन्य कुरा त एज प्रिस्क्राइब छँदैछ। यो सँगै हामीले कोड अफ कन्डक्टको सम्पूर्ण कुराहरू कम्प्लिट गऱ्यौँ। मेम्बरले पालना गर्नुपर्ने कोड अफ कन्डक्ट है। तर यो सँगै तर हेर त, मैले गलत काम गरेँ अथवा कुनै पनि सिओपी होल्डर मेम्बरले गलत काम गर्यो, उसलाई के त्यत्तिकै छोड्ने हो र? के उसलाई पनि सर्टेन पनिसमेन्टहरूको परिकल्पना गरियो होला? के होला? केही न केही त्यस्ता व्यक्तिहरूलाई ऐनले पनिसमेन्ट अथवा कारवाहीको कुरा गरेको रहेछ।